र यो वर्ष कस्तो खालको छठ पूजा हुँदैछ भनेर सम्पूर्ण जनसमुदाय, पत्रकार, बुद्धिजीवी सम्पूर्णलाई जानकारी गराउनको लागि आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। खगेन्द्र महतोज्यूलाई यो 2078 को छठ पूजा सम्पन्न गर्नको लागि कार्यक्रम संयोजकको रूपमा हामीले चयन गरेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई छोटो शुभकामना मन्तव्यले स्वागत गरिदिनु हुन म समाजका अध्यक्ष आदरणीय राजकिशोर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नदी किनारमा सूर्य मन्दिरलाई बीचमा राखेर जल अर्पण गर्दै र निःशुल्क दुध चढाउने व्यवस्था पनि छ। र माने तराईवासीको साझा पर्व हो, सबैजनाको उपस्थित त्यहाँ धुमधामले हुने गरेको छ र आशा पनि राखेको छु कि सबैजना आएर शोभा बढाइदिनु र कलश यात्रामा सहभागी भएर शोभा बढाइदिनुहुन्छ भनेर आशा राखेको छु। धन्यवाद।
छठ पर्व विधिवत रूपमा 2078 साल 7 महिना 20 गते भाइटिकाको दिनबाट गोधन पूजाबाट हाम्रो छठको पर्व सुरु भएको छ। र अब आजको दिन 2078 7 महिना 22 गते आज नुहाइ खाएर शुद्ध भएर पूजा गर्ने कार्यक्रम रहेको छ। र 2078 साल 23 गते भोलिको कार्यक्रम हाम्रो सुरुङ्गा बजारबाट कन्काई माईसम्म सरसफाइको कार्यक्रम रहनेछ र त्यसपछि खर्ना पूजा हुनेछ। र 24 गते दुर्गा मन्दिरबाट झाँकीसहित हामी कलश यात्रा शुभारम्भ गर्नेछौँ। र त्यस दिन सुरुङ्गा बजार परिक्रमा गरी घाट स्थानसम्म हाम्रो यात्रा रहनेछ। र कन्काई माईको पूर्वी किनारमा 70 देखि 75वटा बेहुली झैँ सिँगारिएको हाम्रो घाट रहनेछ त्यहाँ। त्यसमा हाम्रो सचिवालय स्वास्थ्य स्थल पनि रहनेछ। स्थल निर्माण भएकोसम्म हामी कलश यात्रा गर्नेछौँ। त्यहाँ गएर विसर्जन गरी विभिन्न सांस्कृतिक कार्यक्रम हुनेछ। र पूजा स्थलको नदी जुन स्थान हुन्छ घाटको बिचको नदी किनारमा नदीको बिचमा सूर्य भगवानको मन्दिर हाम्रो निर्माण हुनेछ। 24 गते बेलुका साँझ सन्ध्या अर्घ गरिनेछ र त्यस दिन हामीले यस समाजका वृद्ध र हामीलाई विभिन्न कोणबाट सहयोग गर्नुहुने व्यक्तिहरूलाई हामी सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसपछि हाम्रो 25 गते बिहान जुन पारण अर्घ दिने दिन हाम्रो निःशुल्क दुध वितरण हुनेछ। त्यहाँ पुग्नुहुने भक्तजनहरूलाई अर्घ चढाउन जुन उहाँहरूले त्यहाँ जानुहुन्छ उहाँ सम्पूर्ण भक्तजनहरूलाई यस छठ समाजको तर्फबाट हामीले निःशुल्क दुध वितरण गर्नेछौँ। र चियाको स्टल पनि रहनेछ त्यहाँ। त्यहाँ पुग्नु हुने सम्पूर्ण महानुभावहरूको लागि हाम्रो छठ समाजको तर्फबाट दुईटा चियाको स्टल हामीले त्यहाँ व्यवस्था गरेका छौँ। र त्यहाँबाट फर्किनु हुने भक्तजन महानुभावहरूलाई प्रसादको हामीले व्यवस्था गरेका छौँ। 500 देखि 700 प्याकेटसम्म हाम्रो प्रसाद रहनेछ। सम्पूर्ण त्यहाँ छठ पूजा जब हाम्रो सूर्य उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि समापन भएपछि हामी प्रसाद वितरण सुरु गर्नेछौँ। र त्यो समयमा सम्पूर्ण आउनुहुने भक्तजन हामीले अपेक्षा राखेका छौँ घटीमा पनि 2000सम्म भक्तजनको उपस्थिति रहने अनुमान हामीले गरेका छौँ। यही विभिन्न कार्यक्रम रहेको छ। र हाम्रो उद्देश्य के हो भने कन्काई छठ पर्व त गर्ने एउटा हाम्रो मुख्य पर्व नै रहिगयो यस संस्थाको। र हामीले त्यस कार्यक्रमबाट हामीले अर्को अपेक्षा के पनि गरेका छौँ भने कन्काई नगरपालिका वार्ड नम्बर 3 मा सामुदायिक भवन निर्माण भइरहेको छ। यस भवनलाई पनि सूर्यवाटिका सामुदायिक भवन हामीले यस भवनको नामाकरण गरेका छौँ। यस स्थानमा हाम्रो सूर्य भगवानको मन्दिर पनि निर्माण हुनेछ। त्यसको लागि पनि हामी त्यस सहयोगार्थ पनि हामीले यो कार्यक्रममा आउनुहुने सम्पूर्ण भक्तजनहरूबाट पनि हामीले सहयोगको अपेक्षा राखेको छौँ। र त्यहाँबाट सहयोग आएपछि हामीले नेपाल अधिराज्यमै नरहेको आजसम्म सूर्य भगवानको मन्दिर नेपाल अधिराज्यमा छैन। हामीले त्यो चाहिँ कन्काई नगरमा हामी निर्माण गर्ने जमर्को आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै तयारी थालेर आज कन्काई छठ सेवा समाजको करिब 5 कट्ठा जग्गा छ, त्यसमा सूर्य वाटिका सामुदायिक भवन सहित सूर्य भगवानको मन्दिर निर्माणार्थ हामीले हिजो सङ्घको तर्फबाट पनि एलपी सावा सांसद रहँदाखेरि तराई मधेस अभियानको मार्फत हामीले 40 लाख रुपियाँ हाराहारी हामीले बजेट पाएकोमा हामीले आज केही पिलर उठाएर हाम्रो मुनिको काम अगाडि बढाएको छौँ। त्यस अनुरूपै अब पनि हामी त्यसलाई नै निरन्तरता दिनको लागि यस कन्काई छठ सेवा समाजले यस छठ पूजा मार्फत सम्पूर्ण भक्तजन, सुरुङ्गावासी, कन्काईवासी, झापावासी, प्रदेश नम्बर 1 नेपालकै नमुना हुने गरी हामीले यहाँ भवन र सूर्य भगवानको मन्दिर निर्माण गर्न लागेका छौँ। यसमा सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो कति बजीदेखि चाहिँ अब भेला भएर निकालिन्छ त्यहाँबाट तपाईँको र्याली चाहिँ?
भेला भएको।
हामीले यो वर्ष चाहिँ 11:30मा हामीले सदस्यज्यूहरूलाई उपस्थितिको लागि पत्र काटेका छौँ। हाम्रो र्याली भनेको तपाईँको 12देखि 12 बजेमा चाहिँ सुरुङ्गा बजारको दुर्गा मन्दिर अगाडिदेखि लिएर त्यो बजार बिच हुँदै नयाँ बजार भएर क्याम्पस रोडबाट घुमेर फेरि पश्चिम स्ट्यान्ड आउनेछ।
त्यसै गरी सधैँ गर्दाखेरि माईमा बेलुका विभिन्न कलाकारहरू ल्याएर कार्यक्रम, सांस्कृतिक कार्यक्रम गर्ने गरिन्थ्यो। यसपालि चाहिँ त्यसरी झाँकीहरू अनि राष्ट्रिय स्तरका कलाकारहरूले निमन्त्रणा गरेर कार्यक्रम गर्ने गरी योजना बनाइएको छ कि स्थानीय कलाकारहरूबाटै गर्ने गरेको छ कि पूजा मात्रै गरेर सक्ने गरेको छ, के छ त्यो व्यवस्था?
धन्यवाद। हाम्रो यो वर्ष चाहिँ हामीले सांस्कृतिक कार्यक्रम पनि जोडेका छौँ र हामीले सांस्कृतिक कार्यक्रममा चाहिँ हामीले स्थानीय हाम्रो कलाकारहरूलाई नै प्राथमिकतामा राखेर उहाँहरूकै बेजोड प्रस्तुतिको साथ यो वर्षको चाहिँ छठ पर्वको कार्यक्रमलाई हामीले त्यसम्म लाने गरेका छौँ। सबै जात जातिको एउटा पहिचान गर्दै यो साझा पर्व हो भन्ने पनि पहिचान दिनको लागि यो वर्ष हामीले त्यो र्यालीको पनि व्यवस्थापन गरेका छौँ।
यो वर्ष चाहिँ तपाईँको सुरक्षा निकायहरू कार्यक्रममा कसरी सक्सेस गर्ने भन्ने कुराहरू कतिको सचेत रहनु भएको छ? र भोलि आउने विभिन्न समस्याहरू हुन्छ, ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सोच बनाउनु भएको छ तपाईँहरूले?
प्रश्नको लागि धन्यवाद। हाम्रो योपालि शान्ति सुरक्षा हामीले जिल्ला प्रशासनसँग पत्र काटेर चाहिँ शान्ति सुरक्षाको व्यवस्था गरिदिनको लागि गरेका छौँ। उहाँबाट हामीले हाम्रो योपालि रात्रि जागरण छैन, त्यो भएको कारणले गर्दा हामीलाई स्वास्थ्य पनि हामीले मापदण्ड पालना गर्नुपर्नेछ, सँगसँगै हामीले शान्ति सुरक्षाको पनि व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले यो वर्ष हाम्रो जिल्ला प्रशासनसँग अनुमति लिएर चाहिँ शान्ति सुरक्षामा खटिनुहुने प्रहरीहरूलाई हामीले 8 बजीसम्म हामीले त्यहाँ हाम्रो कार्यक्रम रहन्छ र त्यति बेरपछि हामी फेरि आउनेछौँ र बिहान हामी फेरि 3 बजेदेखि घाटमा जानेछौँ। त्यति बेलामा हामीलाई उहाँहरूले शान्ति सुरक्षा दिनुहुन्छ भन्ने हामीले पत्र काटेर चाहिँ उहाँलाई अनुरोध गरेका छौँ। अब त्यो अनुसार हामीले शान्ति सुरक्षा कति चाहिने हामीले त्यो अनुसार हामीले उहाँहरूलाई जानकारी गराएका छौँ।
यसमा कन्काई नगरपालिकाभरिका सहभागी हुन्छन् कि नगरपालिकादेखि बाहिरका पनि के?
यसमा हाम्रो कस्तो छ भन्दा 95% हामी कन्काई नगरपालिकाकै हुन्छ, 5% चाहिँ हाम्रो बाहिरीबाट जस्तो खुद्नाबारीबाट, कोही कता तल झापातिरबाट यस्ता खालका हुन सक्छन्। हाम्रो नगरपालिकादेखि बाहिरका पनि 5-7 जना आउने पहिलेदेखि चलन छ, उहाँहरू आउनुहुन्छ भनेर उहाँहरूको लागि हामीले एक्स्ट्रा 5वटा जति घाट बनाएका छौँ।
यो खर्च हुन त मेन कुरो पूजा भने पनि धर्म संस्कृति भने नै खर्चमा आएर जोडिन्छ होइन। यसको व्यवस्थापनको लागि कहीँबाट मुख्य सहयोग केट पनि देख्न देखि स्पोन्सरहरू देखिरहेको थिएँ होइन। यसपालि चाहिँ के विशेष कहीँबाट सहयोग आएको अथवा आफ्नै स्वस्फूर्त रूपले उठाएको अथवा कति के छ त्यस्तो अर्थको बारेमा के छ, को कोषाध्यक्ष?
यो वर्ष हामीले के गरेका छौँ भने हामीले बाहिरी निकायबाट चाहिँ हामीले सहयोगको लागि अपेक्षा चाहिँ राखेका छौँ, तर अपेक्षा राखे बमोजिम चाहिँ हामीले सहयोग पाएका छैनौँ र त्यसले गर्दाखेरि यो वर्ष हामीले हाम्रै सदस्यज्यूहरूमा जोड गरेर उहाँहरूकै सहयोगमा चाहिँ योपालिको छठ पर्वको कार्यक्रम सम्पन्न गर्नको लागि त्यो अनुसारले हामीले चन्दा उठाइरहेका छौँ।
अनुमानित बजेट हुन्छ नि यति यतिमा सक्ने भनेर।
हाम्रो योपालिको अनुमानित बजेट भनेको कम खर्चमा सक्ने छ, त्यसभन्दा अब हामीले 3 देखि 4 लाख भित्रमा यो कार्यक्रम सक्ने हामीले जमर्को राखेका छौँ।
ठिक हो।
यो अरू वर्षभन्दा फरक के छ यो वर्ष? केही छ त्यस्तो?
अरू वर्षभन्दा फरक अब कोभिड-19को त छँदैछ हामीलाई कहर।
केही नयाँ केही?
हामीले नयाँ अरू वर्षभन्दा फरक हामीले नयाँ यस वर्ष हामीले केही गरेका छैनौँ।
कोभिडलाई नै मध्यनजर गर्दै छठ सेवा समितिले कार्यक्रम धेरै सानो, छोटो र स्वास्थ्यलाई एक आपसमा रोगलाई नियन्त्रण गर्नको लागि मध्यनजर गर्दै राति कार्यक्रमहरू छुट्याएको, बिहानीको कार्यक्रमहरू पनि छुट्याएकोले गर्दाखेरि नयाँ केही नभएको र आउने दिनमा यसलाई आजकै यसैपालिको छठ पूजालाई मध्यनजर गरेर आउने दिनमा भव्य र सफल बनाउनु हुनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई यो छठ पूजा समितिलाई यहाँसम्म ल्याउनलाई धेरै भूमिका खेल्नुभएको छ। यस भवनमा पनि चन्दा सङ्कलन गर्नेदेखि लिएर तपाईँहरूको सहयोग, तपाईँहरूको सुझाव र तपाईँहरूको अहम भूमिकाले यो समिति यहाँसम्म पुगेको भन्ने विश्वास लिँदै आउने दिनमा पनि यसरी नै प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूलाई आफ्नो मन्तव्य म छोटो यहीँ राखेँ। धन्यवाद।
अहिले पर्व सँगसँगै विकृति पनि मौलाइरहेको छ। यो विकृति कस्तो रूपले आइरहेछ भन्दा कुन जातको हो कुन धर्मको हो थाहा छैन, तर छठ पूजाको विषयमा चन्दा मागेर छठ पूजालाई बदनाम गर्ने खालको कामहरू भइरहेका छन् र त्यसले गर्दाखेरि छठ पूजा ती व्यक्तिले गर्छन् गर्दैनन् त्यो थाहा छैन, तर छठी मैयाको नाम बेचेर चाहिँ यो छठ पूजालाई चाहिँ बदनाम गर्ने काम चाहिँ एउटा सानो बालकलाई चाहिँ बाल शोषण गरेर चाहिँ चन्दामा उनीहरूले लगाएर चाहिँ पैसा उठाएर चाहिँ छठ पूजा गर्ने खालको विकृति ल्याएको छ। यो कुनै पनि छठ पूजा गर्नको लागि चन्दा उठाएर चाहिँ छठ पूजा गर्ने कार्यक्रम छैन। त्यसले गर्दाखेरि म सुरुङ्गामा सँगसँगै यो झापा जिल्लावासीलाई नै पनि के अनुरोध गर्न चाहन्छु भन्दा त्यस्ता व्यक्तिहरू आएमा छठ पूजाको नाम बेचेर चाहिँ चन्दा मागेको घर घरमा आयो भने तिनीहरूलाई खेद गर्नको लागि पनि यही प्रेस मिटबाटै म उहाँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पत्रकार सम्मेलनमा यहाँ उपस्थिति सम्पूर्ण पत्रकारज्यूहरूलाई उपस्थिति भई हाम्रो विवरणहरू बुझिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रो यस पत्रकार सम्मेलन हुँदाको खण्डमा तपाईँहरूको उपस्थिति रहनेछ भन्ने आशा राख्दै म धन्यवाद दिन चाहन्छु।
2078 साल छठ पर्व पावन अवसरमा आज पाल्नुहुने पत्रकारज्यूहरूलाई हृदयदेखि धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु।